2014मा चाइनिज ई-कमर्स कम्पनी अलिबाबाले आफ्नो बिजनेस भ्यालुएसन 2013 बिलियन डलरमा आइपिओ निकाल्यो। यही कम्पनीको 14 वर्ष अघि सन् 2000मा सफ्ट ब्याङ्कले गरेको भ्यालुएसन हेर्दा यो 60 मिलियन डलर मात्र थियो। त्यति बेला सफ्ट ब्याङ्कले मात्र 20 मिलियन डलर तिरेर अलिबाबाको 33% स्टेक हासिल गरेको थियो। 2014मा त्यो 33%को भ्यालुएसन 70 बिलियन डलर भयो, जुन लगानीको करिब 3500 गुणा बढी। सफ्ट ब्याङ्कको लागि यो हिस्ट्रीकै मोस्ट प्रफिटेबल भ्यालुएसन रह्यो। जबकि अलिबाबासँग आफ्नो कुनै एसेट्स पनि छैन, आफ्नो कुनै इन्भेन्ट्री पनि छैन, आफ्नो एसेट्सको नाममा छ त एउटा वेबसाइट्स, एउटा लजिस्टिक सिस्टम, मेन पावर र एउटा ब्रान्ड बस। भनेपछि यति धेरै भ्यालुएसन भयो त भयो कसरी? 99% बिजनेसम्यानहरूलाई भ्यालुएसन गर्ने आउँदैन। भ्यालुएसन कसरी गर्ने? सेल्सबाट गर्ने कि कम्पनीमा लगानी गरेको एसेट्सको आधारमा गर्ने कि प्रफिटकै आधारमा गर्ने? जुन कम्पनीको सेल्स नै छैन त्यसको भ्यालुएसन कसरी गर्ने? तपाईँले थाहै छ फुडमान्डुको 2022मा 100 करोड प्लसको भ्यालुएसन भयो र उसले 4 मिलियन डलरको राउन्ड सी फन्डिङ पायो। जबकि फुडमान्डुको सेल्स त छ, तर कम्पनी चलेको आज 14 वर्ष हुन लाग्यो, आजसम्म प्रफिट के हो देखेकै छैन, त्यसको भ्यालुएसन कसरी गरियो? यदि भ्यालुएसनसँग रिलेटेड जति बेला पनि तपाईँको दिमागमा यस्ता प्रश्नहरू आइरहन्छ वा आफ्नो स्टार्टअप्सको भ्यालुएसन गर्नुपर्ने तर कसरी गर्ने यही सोचमा हुनुहुन्छ भने चिन्ता नलिनुहोस्, यी सबको जवाफ आज म तपाईँलाई डिटेलमा दिनेवाला छु। लास्टमा तपाईँलाई यदि तपाईँको बिजनेस भ्यालुएसन सपोज 5 करोड आउँछ भने त्यसको भ्यालुएसन अझै बढाउन 10 करोड वा 15 करोड बढाउन के के टेक्निकहरू युज गर्न सकिन्छ त्यो पनि अवश्य भन्नेछु। त्यसैले भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। भ्यालुएसन निकाल्नुभन्दा पहिले यो जानौँ कि भ्यालुएसन कसरी गर्नुहुन्न, यसको डन्स के हो। सपोज मेरो ड्रिम बिजनेस कम्पनी छ, मलाई 2 करोड रुपियाँ चाहियो मेरो बिजनेस एक्सप्यान्ड गर्नको लागि। मैले एउटा इन्भेस्टरलाई एप्रोच गरेँ, सर मलाई 2 करोड चाहियो छ बिजनेस बढाउनको लागि, त्यसबाबत मेरो बिजनेसको ओके 20% स्टेक तपाईँ लिनुहोस्, आजदेखि तपाईँ मेरो 20%को मालिक। यहाँ भयो के, 2 करोड मलाई चाहियो, त्यसको लागि 20% सेयर दिन म रेडी भएँ। मेरो कम्पनीको भ्यालुएसन कति भयो? 10 करोड। हामी बढी जसोले सिम्पली यसरी आँखा चिम्लेर भ्यालुएसन गरिरहेका हुन्छौँ। What I want to say is this is not the correct valuation technique. यसरी कम्पनीको रियल भ्यालुएसन कहिले आउँदैन। कतिलाई लाग्ला मेरो बिजनेस भ्यालुएसन मेरो प्रफिट जति छ त्यति नै त होला, कसैलाई लाग्छ मेरो भ्यालुएसन मेरो एसेटको भ्यालु जति छ त्यति नै त होला, किनकि मैले लगानी त्यति नै त गरेको छु। कसैले भन्ला मेरो बिजनेसको भ्यालुएसन मेरो बिजनेसको टर्नओभर जति छ त्यति नै त हुन्छ होला। बिलिभ मी, तपाईँको बिजनेस भ्यालुएसन तपाईँको प्रफिट वा तपाईँको टर्नओभर वा तपाईँको एसेट्सको साइज जति छ त्योभन्दा धेरै नै बढी हुनसक्छ। 3x, 5x, 20x भन्दा पनि बढी हुनसक्छ। बस तपाईँसँग निकाल्ने तरिका सही हुनु पर्यो। भ्यालुएसनको मेथड पनि हजारौँ किसिमका छन्, तपाईँलाई बस भ्यालुएसनको टेक्निकहरू थाहा हुनु पर्यो, कुन टेक्निक युज गर्दा मेरो भ्यालुएसन बढी हुन आउँछ भनेर। सुरुको अलिबाबाको इक्जाम्पल यहाँ फेरि अझै डिटेलमा हेर्दा 2014मा यसले आफ्नो बिजनेस भ्यालुएसन 213 बिलियन डलर गर्यो। त्यति बेला कम्पनीको रेभेन्यू 8.5 बिलियन डलर र प्रफिट 3.7 बिलियन डलर मात्र थियो। यानि बिजनेस भ्यालुएसन सेल्सभन्दा 25 गुणा र प्रफिटभन्दा 57 गुणा बढी भयो। भनेपछि भ्यालुएसन एसेट साइज, टर्नओभर र प्रफिटभन्दा एकदमै अलग कुरा रहेछ। भ्यालुएसन सेल्स वा प्रफिटभन्दा वा कम्पनीको एसेट्सभन्दा धेरै गुणा बढी हुने रहेछ भन्ने कुरा त पक्का भयो। यसलाई अब डिटेलमा अझै डिस्कस गरौँ। भ्यालुएसन तब पनि हुन्छ जब तपाईँको कम्पनीमा सेल्स नै छैन र भ्यालुएसन तब पनि हुन्छ जब तपाईँको कम्पनीमा कुनै प्रफिट पनि छैन। अघिकै इक्जाम्पलमा फुडमान्डुको भ्यालुएसन 100 करोड प्लसमा भयो, जबकि उसले प्रफिट भनेको के हो उसको 14 वर्षको इतिहासमा उसले आजसम्म पनि देखेको छैन। त्यसै गरी अरू पनि कम्पनीहरू जस्तै दराज, खल्ती, जसले अहिलेसम्म पनि प्रफिट के हो देखेको छैन, तर भ्यालुएसन भने करोडौँमा भइसकेको छ। भनेपछि प्रश्न अझै त्यही छ, भ्यालुएसन हुन्छ कसरी, के हो भ्यालुएसन भनेको? अब बुझौँ यसलाई अझै डिटेलमा। भ्यालुएसन कसरी निकाल्ने? एक शब्दमा भन्दा कुनै पनि कम्पनी यसले अगाडि फ्युचरमा कति कमाउन सक्छ, त्यसको क्यापेबिलिटी, एबिलिटी र कम्पनीको ब्रान्ड भ्यालु कस्तो छ त्यसमा भर पर्छ। हुनसक्छ दुई कम्पनीहरूको सिमिलर टर्नओभर छ, सिमिलर प्रफिट पनि छ, तर कम्पनी ए को भ्यालुएसन 1 करोड आयो र बी को भ्यालुएसन 5 करोड आयो। किन? किनकि कम्पनी बी को फ्युचर अर्निङ क्यापेबिलिटी बढी छ, यसको ब्रान्ड भ्यालु र गुडविल पनि राम्रो छ र यसको प्रडक्ट पनि युनिक छ। यी सब कुराहरू हुँदाहुँदै पनि कुनै कम्पनीको भ्यालुएसन गर्ने वा कम्पनीको भ्यालु क्यालकुलेट गर्ने दुईवटा मुख्य आधारहरू छन्। पहिलो फाइनेन्सियल इन्डिकेटर्स र अर्को नन फाइनेन्सियल इन्डिकेटर्स। अब फाइनेन्सियल इन्डिकेटर्सहरू पनि दुई किसिमका हुन्छ। पहिलो past data, company valuation past इन्फर्मेसनको बेसिसमा पनि निकाल्न सकिन्छ र अर्को छ फ्युचर एक्सपेक्टेसन। यस कम्पनीको valuation expected future cash flow मेथडबाट पनि निकाल्न सकिन्छ। सबैभन्दा पहिले कुरा गरौँ पास्ट डाटा वा कम्पनीको पास्ट रेकर्ड वा पास्ट पर्फर्मेन्सको बेसिसमा कम्पनीको भ्यालुएसन कसरी गरिन्छ। मानौ एउटा कम्पनी छ, कम्पनी चलेको 5 वर्ष भइसक्यो, टर्नओभर पनि राम्रै छ, प्रफिट पनि ठिकठाकै दिइरहेछ, एसेट साइज हेर्दा कम्पनीमा राम्रै लगानी पनि भएको देखिन्छ। कम्पनीको ब्यालेन्स सिट हेर्दा टोटल एसेट्सको करेन्ट मार्केट भ्यालु 20 करोड छ र ब्याङ्क सहितको टोटल लायबिलिटी भने 8 करोडको मात्र छ। भनेपछि उसको नेट एसेट्स 12 करोडको आउँछ। कम्पनीको भ्यालुएसन नेट एसेट्सको आधारमा वा यसलाई नेटवर्थ भ्यालुएसन मेथड पनि भनिन्छ, त्यसको आधारमा यसको भ्यालुएसन 12 करोड आयो। अब तपाईँ आफै भन्नुहोस्, तपाईँलाई बिजनेस एक्सपेन्सन गर्नु छ, पैसा चाहिएको छ, तपाईँले कम्पनी त्यही 12 करोडको भ्यालुएसनमा गर्नुहुन्छ कि त्योभन्दा बढीमा गर्नुहुन्छ? अभियसली 3 टाइम्स, 5 टाइम्स, 10 टाइम्ससम्म पनि गर्न सकिन्छ। तपाईँले के भन्न सक्नुहुन्छ कि मैले यो कम्पनीमा 5 वर्ष दिइसकेको छु, कम्पनीको कस्टमर बेस धेरै राम्रो भइसकेको छ, सप्लाई चेन र भेन्डर रिलेसन पनि राम्रो छ, मार्केटमा मेरो ब्रान्ड राम्रो छ, भनेपछि मेरो भ्यालुएसन पक्कै पनि योभन्दा बढी नै हुनुपर्छ। यसरी पास्ट डाटाको आधारमा कम्पनी भ्यालुएसन गर्ने यो एउटा तरिका हो भने अर्को तरिका हो valuation of company based on future estimated cash flow. अब यसमा के छ भने यसमा तपाईँले एउटा स्टोरी क्रिएट गर्नुहुन्छ। हुनसक्छ आजको दिनमा सेल्स पनि छैन, प्रफिट पनि छैन, तर यसको फ्युचर अर्निङ क्यापेबिलिटी भने एकदम राम्रो छ। आज मैले काठमाडौँ मात्र बेचिरहेको छु, नेक्स्ट 2 इयर्समा यसलाई नेपालभरि फैलाउन सकिन्छ। अर्को हुनसक्छ आज युजर बेस 10,000 मात्र छ, तर प्रडक्ट यति खतरा छ कि 3 वर्षमा सब्सक्राइबर बेस 5 लाख बनाउन सकिन्छ। भन्न सकिन्छ आज एउटा मात्र फ्रेन्चाइजी छ, तर मेरो बिजनेस प्रोसेस यत्रो राम्रो छ कि, यस्तो राम्रो छ कि नेक्स्ट 2 इयर्समा 100वटा फ्रेन्चाइजी बनाउन सकिन्छ। आज प्रफिट मार्जिन यसको कम छ, तर पैसा आएपछि म यो मेसिन किन्छु जसले गर्दा यसको प्रोडक्सन क्यापेसिटी 300%ले बढ्छ र प्रफिट पनि बढेर 5 गुणा हुन्छ। यसरी इन्भेस्टरहरूलाई तपाईँले आफ्नो स्टोरी, सपना बेच्न सक्नुहुन्छ। तपाईँले अलिबाबाको जस्तै तपाईँले आफ्नो बिजनेस भ्यालुएसन अहिलेको सेल्स वा प्रफिटभन्दा धेरै गुणाले बढाउन सक्नुहुन्छ। यो मेथडलाई यसको काम जस्तै यसलाई डिस्काउन्टेड क्यास फ्लो मेथड पनि भनिन्छ, जुन फ्युचर एक्सपेक्टेड क्यास फ्लोको बेसिसमा निकालिन्छ। ओके, यहाँसम्म हामीले एउटा भ्यालुएसन कसरी निकाल्ने त्यो टेक्निक सिक्यौँ। तर एउटा कुरा के याद राख्नुहोस् भने हामीले जुन पनि भ्यालुएसन निकाल्ने टेक्निक सिक्यौँ यो नेगोसिएसनको एउटा स्टार्टिङ पोइन्ट मात्रै हो। तपाईँले आफ्नो बिजनेस एक्सपेन्सनको लागि फन्ड चाहिएको छ, तपाईँले एउटा सिएसँग वा एउटा सर्टिफाइड बिजनेस भ्यालुएटरसँग बसेर भ्यालुएसन निकाल्नुभयो। अब तपाईँले डिल फाइनल गर्न इन्भेस्टरसँग टेबल टक गर्न सुरु गर्नुहुन्छ। तपाईँले एउटा फिगर भन्नुभयो, मानौ मेरो बिजनेस भ्यालुएसन 10 करोड छ, यसमा इन्भेस्टरले तपाईँलाई क्रस क्वेसन पनि गर्न सक्छ कि होइन, आज त तपाईँको युजर बेस 10,000 मात्र छ, कसरी यो 3 वर्षमा 5 लाख पुग्छ? अब यो सब कुराको तपाईँले उसलाई जस्टिफाई गर्न सक्नुपर्छ। गर्न सक्नुभयो भने त ठिकै छ, सक्नु भएन भने तपाईँको भ्यालुएसन घट्न पनि सक्छ। अर्कोपट्टि कोही इन्भेस्टर तपाईँको जस्तै सोच्ने सिमिलर माइन्डसेटको पनि हुनसक्छ। ओके, तपाईँले ठिक भन्नुभयो, बिजनेस एकदमै ग्रोइङ छ, यसको युजर बेस पनि पक्कै पनि त्यति बढ्न सक्छ, रेभेन्यू 3 वर्षमा पक्कै पनि 50 करोड पुग्छ। सिमिलर माइन्डसेट पाउनुभयो भने भने जस्तो फन्डिङ पाउन सक्नुहुन्छ। त्यस्तो पाउनु भएन र जस्टिफाई पनि गर्न सक्नु भएन भने चाहिँ केही कम्प्रोमाइज पनि अवश्य गर्नुपर्ने हुन्छ। It's all depend on you. अहिलेसम्म त बुझ्यौ फाइनेन्सियल इन्डिकेटर्सहरूको आधारमा भ्यालुएसन कसरी गर्ने। अब अन्तिममा मैले तपाईँलाई सुरुमै भनेको थिएँ, यदि कम्पनीको भ्यालुएसन 5 करोड आयो भने त्यसमा के के टेक्निक लगाउन सकिन्छ कि त्यो 5 करोडको भ्यालुएसन 10 करोड वा 15 करोडसम्म पनि पुर्याउन सकिन्छ। अब हामी त्यसकै कुरा गर्दैछौँ र ती हुन् नन फाइनेन्सियल इन्डिकेटरहरू। नन फाइनेन्सियल इन्डिकेटरहरू यस्ता इन्फर्मेसनहरू हुन् जसले तपाईँको बिजनेस भ्यालुएसन धेरै माथि पुर्याउन सक्छ। मानौ एउटा कम्पनी ए को भ्यालुएसन 5 करोड छ र अर्को बी कम्पनीको भ्यालुएसन पनि 5 करोड नै छ, किनकि दुवैको प्रडक्ट पनि सेम छ, टर्नओभर र प्रफिट पनि सिमिलर छ। तर यसमा थप नन फाइनेन्सियल इन्डिकेटर्सहरू के के आयो भने नम्बर 1मा कम्पनी बीको टिम एकदमै एक्सपिरियन्स छ, फाइनेन्समा एउटा सिएले लिड गरिरहेछ, म्यानेजमेन्ट टिममा 20 वर्ष एक्सपिरियन्स भएका मेम्बरहरू छन्। तर कम्पनी एमा चाहिँ सबै नयाँ टिमहरू छन्, म्याक्स 2 वर्ष मात्र एक्सपिरियन्स छ, मार्केटिङ पनि ठिकठाक छैन न नेटवर्किङ नै राम्रो छ। भनेपछि तपाईँ आफै भन्नुहोस्, कम्पनी बीमा तपाईँले 1-2 करोड अझै थपेर पनि भ्यालुएसन गर्न रेडी हुनुहुनेछ या नै? नम्बर 2, कम्पनी बीको डिस्ट्रिब्युसन नेटवर्क एकदमै स्ट्रङ छ। कम्पनी ए को डिस्ट्रिब्युसन काठमाडौँमै सीमित छ भने कम्पनी बीको नेपालभरि नै फैलिसकेको छ। तपाईँले 1-2 करोड यसको आधारमा पनि कम्पनी बीको भ्यालुएसन अझै बढाउन सक्नुहुन्छ, हो कि होइन? नम्बर 3, त्यसै गरी कम्पनी बीको युएसपी एकदमै राम्रो छ, प्रडक्ट एकदमै युनिक छ, ट्रेडमार्क पनि गराइराखेकै छ, अरूले त्यो प्रडक्ट कपी गर्नै सक्दैन। तर यस्तो युनिकनेस भने कम्पनी एमा छैन। अब भन्नुहोस्, कम्पनी बीको भ्यालुएसन 5 करोडबाट कहाँ कहाँ पुर्याउन सकिन्छ? अरू पनि नन फाइनेन्सियल इन्डिकेटर्सहरू भनेको कम्पनीको सब्सक्राइबर बेस राम्रो हुनसक्छ, कम्पनी बीको प्रडक्ट लन्चको टाइमिङ पनि राम्रो हुनसक्छ, अर्को इन्भेस्टरको एउटा अर्जेन्ट निड पनि हुनसक्छ त्यो कम्पनी पर्चेस गर्न। यदि त्यो इन्फर्मेसन तपाईँसँग भयो भने त्यसको आधारमा पनि कम्पनीको भ्यालुएसन धेरै गुणाले बढाउन सकिन्छ, किनकि जहाँ डिमान्ड छ त्यहाँ प्राइस पनि त्यति नै बढी हुन्छ। आज हामीले कम्पनीको भ्यालुएसन के हो, यो कसरी गरिन्छ, फाइनेन्सियल र नन फाइनेन्सियल इन्डिकेटर्स वा इन्फर्मेसनको आधारमा कम्पनीको भ्यालुएसन कसरी गर्न सकिन्छ, यसको कम्प्लिट डिस्कस गर्यौँ। I hope तपाईँले यसलाई मजाले बुझ्नुभयो होला। अन्त्यमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक र कमेन्ट अवश्य गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you on the next video.